भक्तपुर 2 मा महेश बस्नेतको अहिलेसम्म कोही प्रतिद्वन्द्वी नै देखिएको छैन।
राजीव खत्री।
भक्तपुर 2 मा महेश बस्नेतको कोही प्रतिद्वन्द्वी नै छैन हैन। कङ्ग्रेसको उम्मेदवार पनि को कसैले चिनेको छैन अनि अरू उम्मेदवारहरूको पनि त्यस्तो केही छैन। भन्नुको तात्पर्य भक्तपुर 2 मा त निर्विरोध महेश बस्नेत चुनिनुहुन्छ कि जस्तो अवस्था छ।
राजीव खत्री र
त्यही पनि त्यो धरौटी जफत गराउनको लागि जसले उम्मेदवारी दिएका छन् भक्तपुर 2 मा, उहाँहरूको त्यो आत्मसन्तोषको लागि भए पनि चुनाव भएर त्यो मत परिणाम चाहिँ आउँछ भक्तपुर 2 मा।
राजीव खत्री भिड्दैछन् नि त महेश बस्नेतसँग।
हजुर, राजीव खत्री त्यही स्काउटको के घोटाला गरेको भनेर समाचार आइरहेको थियो, उहाँ के नाम लिनु भएको कि कसको हो?
हिजो पत्रकार हुँदा पनि राजीव खत्री र महेश बस्नेतको कुरा मिल्थेन, आज प्रतिद्वन्द्वी भएर आइरहेछन्।
होइन, प्रतिद्वन्द्वी नै होइन नि राजीव खत्री महेश बस्नेतको प्रतिद्वन्द्वी भन्ने जस्तो हास्यास्पद कुरा त अरू कुनै केही हुनै सक्दैन क्या, केही हुनै सक्दैन। बरु राजीव खत्रीलाई आग्रह गर्छु एउटा माइक र क्यामेरा लिएर जानुहोस् अनि त्यहाँबाट नै पार तर्नुहुन्छ उहाँ। अब यो स्काउटको घोटाला सम्बन्धी धेरैवटा घोटालाहरू उहाँको आइसकेको छ, यसको जवाफदेहिता उहाँले दिनुपर्ने हुन्छ। वास्तवमा भन्नुपर्दा त राजीव खत्रीज्यूको मलाई कुरै गर्न मन छैन यहाँ, साँच्ची भन्नुपर्दाखेरि त्यस्तो महत्त्व दिनुपर्ने, मूल्य दिनुपर्ने व्यक्ति नै होइन उहाँ। त्यही पनि हामीले उहाँको कुरा गरिरहेछौँ, यो उहाँको लागि यही ठुलो कुरा हो।